इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल, भाइस प्रिन्सिपल लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, म विजय कालीकोटेको फेरि पनि तपाईँहरूलाई नमस्कार। यस 19 एनुअल प्यारेन्ट्स डेको लागि सम्पूर्ण उपस्थित हुनुभएका प्यारेन्ट्स लगायत विद्यार्थी भाइ बहिनीहरू, हामी आज यो स्टेजमा यो समयमा यही पढालेखा गरेर नै पुगेका छौँ। हामीले भाइ बहिनीहरू जत्तिकै कुनै समय पढ्ने टाइम नपाए पनि तिमीहरूले अहिलेको टाइममा भनेको धेरै राम्रो फेसिलिटी तथा धेरै राम्रो सुविधाहरूको यस स्कुलमा पढ्न सफल भएका छौँ। तर यस पढाइलाई सँगसँगै आफ्नो एजुकेसनलाई सँगै आफ्नो ट्यालेन्टलाई, आफ्नो एटिच्युडलाई, आफ्नो व्यवहारलाई त्यसलाई पनि तिमीहरूले कन्टिन्यू गर्दै लानुपर्ने हुन्छ। र हामीले पढाइलाई यदि कुनै पनि समय हामीले केयरलेस गऱ्यौँ र पढाइको महत्त्व हामीले बुझेनौँ भनेदेखि हामी गार्जेन, हामी प्यारेन्टले भन्ने गर्छौँ, अहिले होइन पछि थाहा हुन्छ। तर भाइ बहिनीहरूले के सोच्छन्, पछिको कुरा पछि नै देखौँला। त्यो पछिको कुरालाई हामीले अहिले नै सोचेनौँ भनेदेखि हाम्रो पढाइ, हाम्रो अनुशासन, हाम्रो डिसिप्लिन कहिले पनि अगाडि बढ्ने छैन। त्यसैले हामी पहिला गाउँमा पढ्दाखेरि हामीलाई प्यारेन्ट्सले सुविधा सहितको स्कुल, सुविधा सहितको फेसिलिटी दिनु सक्नु भएन। त्यही पढाइले गर्दाखेरि हामी कुनै ठाउँमा जाँदाखेरि, हामी कुनै पनि ठुलो ठुलो प्रोग्राम अथवा ठुलो ठुलो देश जानुको लागि हामी कति ठाउँमा चुकेका हुन्छौँ। त्यो कुरालाई हामीले जहिले पनि एकदमै ध्यान राख्नुपर्ने हुन्छ। किनभनेदेखि संसारको सबभन्दा अमूल्य चिज समय हो। समयलाई हामीले कसैले रोक्न सकिँदैन। त्यसैले यो समयलाई जहिले पनि हामीले सदुपयोग गर्नुपर्ने हुन्छ। किनभनेदेखि हाम्रो समय सँगै हाम्रो पढाइ, हाम्रो एजुकेसनदेखि लिएर हाम्रो डिसिप्लिनदेखि लिएर सबै कुराहरूको त्यत्तिकै महत्त्व दिएर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले यदि समयमा पढ्न सकेनौँ र समयलाई हामीले सदुपयोग गर्न सकेनौँ भनेदेखि हामीले हाम्रो घडीको काँटालाई पक्रेर राख्नु बराबर हो। किनभनेदेखि हाम्रो समय कहिले पनि रोक्न सकिँदैन। गएको समय फेरि फर्केर आउँदैन। त्यसैले यहाँ जति पनि उपस्थित हुनुभएका हाम्रा प्यारेन्ट्स र लगायत विद्यार्थी भाइ बहिनीहरू, म के भन्न चाहन्छु भनेदेखि हामीले हाम्रो स्टुडेन्ट, हाम्रो बच्चाहरूलाई जति पनि गाइडलाइन्स गर्छौँ, जति पनि हामीले सिकाउँछौँ, त्यो कुरा विद्यार्थी भाइ बहिनीहरूले पनि लागू गर्नुपर्ने हुन्छ। यदि लागू गर्नु भएन भनेदेखि मेन तपाईँहरूकै भविष्यलाई ठुलो इफेक्ट पर्नेछ। किनभनेदेखि हामीले हाम्रो सबभन्दा पहिले घरको गुरु भनेको हाम्रो बुवा मम्मी तथा प्यारेन्ट्स हो। त्यसपछि हामीलाई जति पनि सिकाउनु हुने हाम्रा गुरुवर्गहरू हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, प्रिन्सिपल हुनुहुन्छ र हाम्रो साथीभाइहरू हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो कम्युनिकेसन र कन्भर्सेसन राख्नुपर्ने हुन्छ। एजुकेसन भनेको अहिलेको 21औँ शताब्दीको मेन महत्त्वपूर्ण एजुकेसन हो। एजुकेसन छैन भनेदेखि nothing happen in the world. Education छ, एजुकेसनले तपाईँहरूलाई धेरै राम्रो माथि पुऱ्याउँछ। तपाईँसँग ट्यालेन्ट छ, त्यो ट्यालेन्टले मात्रै पनि हुँदैन। किनभनेदेखि यो 21औँ शताब्दीमा हामीले एजुकेसन नै त्यसलाई प्रायोरिटी दिन सकेनौँ, हाम्रो एजुकेसनलाई हामीले मान्यता दिन सकेनौँ भनेदेखि तपाईँहरू कुनै पनि ठाउँमा जानुहोस्, तपाईँहरूसँग जति ब्युटिसियन होस् अथवा तपाईँहरू जति राम्री होस्, राम्रो होस्, तपाईँहरूको त्यो राम्रो सुन्दरता र राम्रो ह्यान्डसमले केही पनि हुँदैन। त्यसैले you should have to focus your education. Education most important in the world. हामीले यति बुझ्नुपर्छ, एजुकेसन, डिसिप्लिन र हाम्रो प्यारेन्ट्सको अनुशासित, हाम्रो प्यारेन्ट्सको भनाइ र टिचरको भनाइलाई हामीले जहिले पनि फलो गर्नुपर्छ। यदि हामीले त्यो कुरालाई हामीले फलो गर्न सकेनौँ, यदि हामीले त्यो कुरालाई चाहिँ हामीले निरन्तर दिन सकेनौँ भनेदेखि हामीले हाम्रो जिन्दगीमा कहिले पनि अगाडि बढ्न सक्दैनौँ भन्दै यहाँ सम्पूर्ण आउनुभएका महानुभाव तथा प्यारेन्ट्सहरूलाई यहीँ बिदा चाहन्छु। नमस्कार।
धन्यवाद अभिभावक विजय कालीकोटीज्यूलाई।